नमस्ते, ग्रेस किचनमा फेरि तपाईहरुलाई एकपल्ट स्वागत छ। र आज हामी बनाउन गइरहेका छौँ छोले, जो बजारमा भन्दा पनि स्वादिष्ट घरमा कसरी बनाउन सकिन्छ। र यसलाई तपाईहरुले घरमा कोसिस गर्नुहोस्, यो एकदमै टेस्टी बन्छ। र यसको लागि मैले यहाँ लिएको छु एक कटौरीमा काबुली चना, जसलाई मैले रातभरि यसलाई भिजाएको छु। र भिजाएको कारणले गर्दा यो एकदमै सजिलोसँग यो बोइल्ड भइहाल्छ। र कतिजनाले यसमा कालो बनाउनुको लागि चियापत्तीको झोल हाल्छ, तर म कालो छोले मन पर्दैन र साधारण नै हामी बनाउँछौँ। र अब यसमा पानी साथै यहाँ मैले 2 टिस्पुन चाहिँ यो नुन हालेको छु। र डुब्ने गरी पानी हालेर यसमा तेल लाउनु पर्छ, जसमा कि यो हामी उमाल्दाखेरि चाहिँ यो यसको पानी चाहिँ सिटीबाट बाहिर निक्लिँदैन। अब हामी यसलाई सिटी लाउँछौँ। अब हामी ग्यासलाई अन गर्छौँ र अब यसलाई चाहिँ हामी सिटी 5-6 सिटी लगाएर अब यसलाई फेरि सेममा चाहिँ एक सिटी लगाएर हामी यसलाई ग्यास बन्द गरेर यसलाई छोड्नेछौँ।
अब हामी यो छोले हेर्छौँ, अलरेडी यो पाकिसकेको छ। टमाटर मैले लिएको छु यहाँ तिनवटा एकदम फाइन चप गरेर, अनि दुईटा प्याजलाई यसमा चप गरेको छु। अलिकता अदुवा र लसुनलाई चप गरेको छु यहाँ। साथै दुईटा टेबल स्पुन हामीलाई रिफाइन्ड ओइल चाहिन्छ। अनि यो मसला साधारण घरको मसला जो साधारण हामी घरमा युज गर्ने हामी युज गर्छौँ। यसमा हाफ टिस्पुन गरम मसला, जिरा र धनियाँको पाउडर अलिकति 1 टिस्पुन, यो 1.5 टिस्पुन रेड चिल्ली पाउडर, अनि जिरा भुनेको यो 1 टिस्पुन, अनि 1 टिस्पुन हल्दी, साथै हामी नमक स्वाद अनुसारले हाल्नेछौँ। कढाई हाम्रो गरम भइसकेको छ। अब यसमा तेल हालेर सबभन्दा पहिला हामी यसमा जिरा हाल्छौँ। र यसमा रातो खोर्सानी। अब काटेको यो अदुवा र लसुनको हामी यो चप गरेको हाल्छौँ र यसलाई हल्का भुनेपछि अब हामी यसमा प्याज लाउँछौँ। र यसलाई राम्ररी भुन्नुपर्छ प्याजलाई।
अब यो प्याज हाम्रो भुनिसकेको छ। अब यसमा मसला हामी एड गर्छौँ, हल्दी, साथै जिरा र धनियाँको पाउडर, अनि यो रेड चिल्ली पाउडर। र यसलाई हामी राम्ररीसँग यसलाई मिक्स गर्छौँ। यहाँ हाम्रो मसला भुनिसकेको छ। अब यसमा नुन हाल्छौँ। हामीले छोलेमा पनि हालेको छौँ नुन, र एकदमै ध्यानसँगले, किनकि ज्यादा हुने गर्छ। अब यसलाई राम्ररी मिक्स गरिकन हामी टमाटर यसमा एड गर्छौँ। टमाटरलाई पनि हामी मजाले मिक्स गरिकन अब यसलाई पाक्न दिनुपर्छ राम्ररी। अब हाम्रो यो मसला पाकिसकेको छ, टमाटर पनि यसरी। अब यसमा हामी बोइल गरेको छोले एड गर्छौँ।
र यसरी हामी छोलेलाई एड गर्नेछौँ। अब हामी यसलाई मजाले मिक्स गर्नुपर्छ। यसरी छोलेलाई राम्ररी यो मिक्स गरिकन अब यो जुन चाहिँ टमाटर छ अलिअलि राख्छ दरदरा, त्यसलाई पनि हामी पकाउँछौँ ढाकेर। यो भइसकेको छ। अब यसलाई हामी भुनेको जिरा अनि गरम मसला अलिकति एड गर्छौँ। अब यो तयारी भइसकेको छ। अब यसलाई हामी सर्भिङ बोलमा सर्भ गर्छौँ। यो गरम गरम तपाईहरुले पुरीसँग, पराठासँग अनि भटुरेसँग पनि खान सक्नुहुन्छ। र म नेक्स्ट भिडियो भटुरे कसरी बनाउँछ त्यो पनि हाल्नेछु। मेरो रेसिपी तपाईहरुलाई मन पर्यो भने यसलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। बेलको बटन दबाउनुहोस् अनि तपाईले नोटिफिकेसन पाउनुहुन्छ।